प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 5 लाई नाम र राजधानीको टुंगो लगाउनै सकस, सिफारिस समितिको म्याद थपेको थपे। फजुल खर्चमा प्रदेश 2 अब्बल, उत्सव र भोज भतेरमै सक्यो 27 लाख। पोखरामा सुरु भयो मेलम्चीपछिको दोस्रो ठूलो खानेपानी आयोजना, 3 वर्षमा सक्ने लक्ष्य। र स्वास्थ्यकर्मी नपाएपछि बझाङको डोब्रा अस्पताल 6 वर्षदेखि बन्द, स्थानीयवासी उपचार पाउनबाट वञ्चित। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ पाल्पाका युवाहरूले गाउँघरमै कसरी रोजगारी पाएका छन् त? हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 5 को नाम के र स्थायी राजधानी कहाँ भन्ने बारेको अन्यल झन्झन बढ्दै गएको छ। प्रदेशसभाको आजको बैठकले स्थायी राजधानी र नाम सिफारिस गर्न गठित विशेष समितिको म्याद फेरि 6 महिनाका लागि थपेपछि यो विषय थप लम्बिने देखिएको छ र पेचिलो बनेको छ।
नियमत प्रदेशको नाम के राख्ने र स्थायी मुकाम कहाँ तोक्ने भन्ने जिम्मेवारी प्रदेश सभालाई छ। प्रदेश 5 मा 87 प्रदेश सभा सदस्य छन्। यिनीहरू बीचमा प्रदेशको नामबारे धेरै विवाद छैन, तर राजधानी बुटवल राख्ने कि दाङ भन्नेमा दल र तिनका सदस्यहरू बीच नै तानातान छ। उनीहरू आफूलाई पाएक पर्ने हिसाबले दाङ र बुटवलका बारेमा लबिङ गर्ने गरेका छन्। विवादित अवस्थामा नाम र राजधानी तोकिनुभन्दा यसलाई अल्झाउने पक्षमा सत्तापक्ष र प्रतिपक्ष दुवै लागेका छन्।
भूगोल, मौसम, वातावरण, सुरक्षा र संस्कृतिमा परामर्श लिनुपर्ने रहेछ। त्यसको लागि उहाँहरूको अब समय अपुग भएको कारणले उहाँले समय माग गर्नुभयो। समय माग गरिसकेपछि आज हामीले समय 6 महिनाको लागि समय थपेको छौँ। वास्तवमा मलाई लाग्छ अब यो 6 महिनाको समय सायद अन्तिम हुन सक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
संसद पनि उठाइरहनु भएको छ, कुराहरू उठाइरहनु भएको छ, त्यही पनि अब सबै किसिमले गर्दाखेरि राम्रो होला, हतार नगरौँ भन्ने मात्रै हो।
तर नागरिक अगुवा भने नाम र स्थायी मुकामविहीन अवस्थामा प्रदेशलाई राख्दा यसले विवाद बढाउने मात्र होइन, समृद्धि र सङ्घीयता कार्यान्वयनमा समेत असर पर्ने दावी गर्छन्।
सर्वसम्मत हुन नसकी वादविवाद हुने हो कि द्वन्द्व हुने हो कि भन्ने त्रासले यस्तो उपसमितिहरू निर्माण गरेको हुन सक्छन् र त्यो उपसमितिले पनि 10-10 महिनासम्म लागेर यत्रो चाहिँ ठुलो गृह कार्य गर्नुपर्ने आवश्यकता नै छैन। त्यो निकै नै 1-2 महिनाभित्रै टुङ्गाइसक्नुपर्ने कुरा हो। 10 महिनापछिसम्म पनि त्यो टुङ्गिसकेको छैन र फेरि 6 महिना म्याद थप भयो भन्दा यो एउटा विडम्बना हो। वास्तवमा उपसमितिलाई भत्ता खाएर बस्नुपर्ने र लम्बाइरहनु पर्ने आवश्यकता छैन।
सुरुमा प्रदेश 5 को अस्थायी मुकाम दाङ वा बुटवल हुने भनिए पनि अघिल्लो सरकारले दाङमा पूर्वाधार नभएको भन्दै बुटवललाई अस्थायी मुकाम तोकेको थियो। यसले दाङ वा दाङ पश्चिमका प्रदेशसभा सदस्यहरूले हार र पूर्वी जिल्लाकाले जितको मनोभावना पालेका छन्। यस्तोमा स्थायी राजधानी तोक्ने काम छिटो नतोके विवाद बढ्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर प्रदेशको विकास र समृद्धिलाई केन्द्रमा राखेर सोच्ने हो भने यो यति धेरै पेचिलो विषय होइन। मात्र प्रदेशको नाम र स्थायी राजधानीसँग त्यहाँका जनताको अपनत्व जोडिन आवश्यक छ। प्रदेश सभा आर्थिक अनुशासन कायम गराउने र सरकारलाई जवाफदेही बनाउने महत्त्वपूर्ण निकाय हो। तर दायित्व र जिम्मेवारी पूरा गर्नु कता हो कता प्रदेश 2 को प्रदेश सभा सचिवालयले भोज भतेर र मनोरञ्जनका नाममा रकम खर्च गरेको भेटिएको छ।
प्रदेश 2 का सभामुख सरोज कुमार यादवले सचिवालयका कर्मचारीको 11 लाख पारिश्रमिक आफ्नो निजी खातामा राख्न लगाएको, एक वर्ष नबित्दै वार्षिक उत्सव मनाउने नाममा भोज भतेर र रमझमका लागि बजेट खर्चिएको पाइएको छ। प्रदेशसभा सचिवालयले पहिलो वार्षिकोत्सव मनाउने नाममा 27,00,732 रुपियाँ खर्च गरेको खुलेको छ।
तिन चारवटा इभेन्ट हो। एउटा खेलकुद अलि मेजर इभेन्ट हो, अलिकति 5-7 दिनै खेल्यौँ। त्यसपछिको इभेन्ट एउटा हाम्रो सांस्कृतिक कार्यक्रम थियो। अब सांस्कृतिक कार्यक्रम त्यसपछि स्टेज बनाउने त्यो त एउटा समिति थियो, उहाँहरूले नै रेट गरेको, त्यसको रेट त ट्रान्सप्यारेन्टै छ, केही गाह्रो नै परेन।
गएको माघ 21 गते प्रदेशसभाले आफ्नो पहिलो वार्षिकोत्सवका लागि 34 लाख बराबरको खर्च विवरण तयार गरेको थियो, जसकै आधारमा पछि 27 लाख भुक्तानी भएको पाइन्छ। फजुल खर्च यतिसम्म छ कि प्रदेशसभा सदस्य र सचिवालयका कर्मचारी बीच भएको ब्याडमिन्टन र भलिबल खेलमा मात्रै 16,85,000 रुपियाँ खर्चेको पाइएको छ। तर सांसदहरू अहिले भने आफ्नो बचाउ यसरी गरिरहेका छन्।
त्यो बेठिक हो, मितव्ययी भएर हिँड्नुपर्ने। के नै गर्यो यहाँ? हामी त एक कप चिया पनि खाएनौँ, यहाँ समारोहमा भयौँ, त्यहाँ पनि जाने तपाईँको विभेदै भयो।
खेल सामग्री, पोसाक खरिद र भोज भतेरका नाममा बिल भरपाई बनाई अनियमितता भएको स्रोतको दाबी छ। वार्षिकोत्सवमा मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशसभामा सम्बोधन गर्न आउँदा तयारीका नाममा मनपरी खर्च गरिएको सचिवालय स्रोतले जनाएको छ। प्रदेशसभा स्थापना भएको पहिलो 2 महिनामै 1 करोड 38 लाख रुपियाँभन्दा बढीको फर्निचर, कम्प्युटर, ल्यापटप, फोटोकपी लगायतका सामग्री नियम विपरीत प्रतिस्पर्धा बिना नै खरिद गरिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। संसद सचिवालय नै आर्थिक अनुशासनमा बाँधिने होइन भने अनियमितता कसरी कम होला? प्रदेशको अस्थायी राजधानीमा घर भएका र नभएका प्रदेशसभा सदस्यहरूले समान रूपमा घर भाडा लिँदै आएको उपयुक्त देखिएन महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। तर यसलाई सच्याउनुको साटो सेवा सुविधा लिने र दिने क्रम अहिले पनि जारी नै रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जनताले आफ्नो छाक काटेर तिरेको करमा फजुल खर्च गर्ने अधिकार कसले दियो? चुहावट रोक्दै बजेटलाई विकास निर्माणमा उचित ढङ्गले प्रयोग गर्नुपर्ने दायित्व लिएका जनप्रतिनिधिको यस्तो गतिविधि कतिको नैतिक र कानुनी छ? यसबारे तपाईँ आफ्नो धारणा व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। हामीसँग बाँकी नै छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पाल्पामा 1200 युवाले पाए रोजगारी। पोखरामा सुरु भयो मेलम्चीपछिको दोस्रो ठूलो खानेपानी आयोजना। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लामो समयदेखि मर्दी खोलाको पानी सोझै प्रयोग गर्न बाध्य पोखरेलीले अब भने शुद्धिकरण गरिएको पानी पाउने भएका छन्। मेलम्चीपछिको दोस्रो ठूलो आयोजना निर्माणमा अवरोध नभए अबको 3 वर्षमा मर्दी मुहानबाट शुद्धिकरण गरेर ल्याइएको पानी पोखराका धारामा आउनेछ।
आयोजना निर्माणका लागि नेपाल र जापान सरकारबीच 2 वर्ष अघि 4 अर्ब 81 करोड 30 लाख रुपैयाँ अनुदान सम्झौता भएको थियो। खानेपानी संस्थान र जापानी निर्माण कम्पनी हाजमा एन्दो कर्पोरेसनको सहकार्यमा आयोजना बनाइनेछ।
बजेट व्यवस्थापन प्रमुख रूपमा नेपाल सरकारलाई चाहिँ जापानको ऋण यो अनुदान सहायताको रूपमा चाहिँ यो प्राप्त भएको हो भने नेपाल सरकार मार्फत चाहिँ फेरि नेपाल खानपान संस्थानलाई चाहिँ यो 1% चाहिँ ऋण सहायताको रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ। र यो अब सन् 2080 देखि चाहिँ हाम्रो यो वार्षिक चाहिँ अब हामीले यसको पेमेन्ट पनि गर्नुपर्ने हुन्छ।
आयोजना अन्तर्गत पोखरा महानगरपालिका 19मा 140 रोपनी जग्गामा प्रशोधन केन्द्र निर्माण, पोखराका 3 ठाउँमा 2000 घनमिटर क्षमताको ट्याङ्की निर्माण र 100 किलोमिटर पाइप बिछ्याइनेछ। आयोजनाको मङ्गलबार खानेपानी मन्त्री बिना मगरले शिलान्यास गरेकी छिन्। पोखरा महानगरको 4.5 लाख जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुनेछ।
जिम्मा लिने कम्पनी र हाम्रो यहाँ कार्यरत विभागका सम्पूर्ण कर्मचारीहरूले तदारुकताका साथ यसलाई समयावधिभित्रै सम्पन्न गर्ने छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु।
पोखरामा दैनिक 6.5 करोड लिटर पानीको माग भए पनि हाल 5.5 करोड लिटर मात्रै आपूर्ति हुन्छ। मर्दी मुहानमा शुद्धिकरण प्लान्ट बनाउन सरकारले खानेपानी संस्थानलाई ऋण उपलब्ध गराउनेछ। विक्रम सम्वत 2081 असार 15 गतेदेखि संस्थानले 1% ब्याजसहित ऋण बापतको किस्ता बुझाउनेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
घरमै धारा खोलेर शुद्ध पानी पिउने पोखरेलीको सपना पनि कतै काठमाडौँवासीको झैँ हुने त होइन। आशा गरौँ पोखरेलीले यस्तो चाहिँ नियति भोग्नु नपरोस्। बझाङको 26 गाउँपालिकामा स्थापना भएको डोब्रा सामुदायिक अस्पताल बन्द भएपछि स्थानीय बासिन्दाले उपचारमा शास्ति भोग्नु परेको छ। 6 वर्षदेखि अस्पताल बन्द हुँदा बहुमूल्य उपकरण र संरचना समेत अलपत्र छन्।
जापानी दूतावासको 61,50,000 रुपैयाँ सहयोग र तत्कालीन ब्यासी तथा मट्याला गाविसका स्थानीय बासिन्दाको जनसर्वदानबाट निर्माण भएको डोम्रा सामुदायिक अस्पताल बन्द भएको 6 वर्ष भइसक्यो। अस्पतालमा काम गर्ने एकजना पनि स्वास्थ्यकर्मी नभएपछि बन्द भएको हो। अस्पताल सञ्चालन भएपछि राष्ट्रिय योजना आयोगले 3 जना हेल्थ असिस्टेन्ट, 1 जना अनमी र 2 जना अहेब खटाएको थियो। तर कार्यकाल सकिएर उनीहरू फर्केपछि अहिलेसम्म अरू कोही आएका छैनन्।
सुरुमा राष्ट्रिय योजना आयोगबाट स्वयंसेवकको रूपमा 3 जना खटाएका थिए, तर यहाँको म्यानेजमेन्टले उनीहरूलाई उचित व्यवस्था गर्न नसकेर र उचित तरिकाले चाहिँ उहाँहरूको म्यानेजमेन्ट गर्न नसकेका हुनाले उनीहरूले चाहिँ त्यति राम्रो काम गर्न सकेनन्। र दोस्रो लटमा जुन पठाउनु पर्थ्यो त्यो पनि नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले पठाइदिएन। र अरू भनेको यहाँको के छ भन्दाखेरि यो हेर्ने हो भने बझाङ जिल्लाको जिल्ला हस्पिटलमा पनि यति राम्रो इक्विपमेन्ट छैन। यसले निकै राम्रो उपचारमा सहयोग पुर्याउने चाहिँ राम्रो मेसिनहरू यहाँ थिए, तैपनि अब यहाँ यो सबै अहिले हेर्दाखेरि त अब सबै चाहिँ कबाड हुँदै गएका छन्।
अस्पताल बन्द हुँदा 26 क्षेत्रका 8वटा स्थानीय तहका सर्वसाधारणले सामान्य उपचारका लागि समेत हजारौं खर्च गरेर सदरमुकाम चैनपुर धाउनुपर्ने बाध्यता छ।
अस्पताल हालत पनि खतमै भयो, केही लिएन यहाँ, केही नपाएको हामीले। यहाँबाट जिल्ला जानलाई भनौँ बिरामीले 200 भाडा तिर्नु पऱ्यो साधारण मान्छेले, होइन? अरू दबाई उपचारवालाले रिजर्भ हेर्न 1000 2000 3000 तिर्नु पऱ्यो।
अस्पतालमा रहेका एक्सरे मेसिन, सुत्केरी बेड लगायतका लाखौंका उपकरण खिया लागेर काम नलाग्ने भएका छन्। बचे खुचेको औषधि सडेर नष्ट भएको छ भने भवन समेत जीर्ण बन्दैछ। डोम्रा सामुदायिक अस्पताल बझाङ सदरमुकाम चैनपुर पछिको दोस्रो सुविधायुक्त अस्पताल मानिन्थ्यो, तर 6 वर्षदेखि बन्द अस्पताल सञ्चालन गर्न अहिलेका अधिकार सम्पन्न स्थानीय तहले समेत चासो नदिँदा सर्वसाधारणले कहिलेसम्म शास्ति भोग्नुपर्ने हो कुनै ठेगान छैन। कान्तिपुर समाचारका लागि सुभाष कठायत, डोम्रा, जिब्ली, बझाङ।
दुर्गम गाउँमा अस्पताल बन्द भएको 6 वर्ष भयो, कसैलाई मतलब छैन। त्यो ठाउँका गरिब मानिस बिरामी परे मृत्युलाई कुर्नु सिवाय केही छैन, किनकि सुगमका अस्पतालमा उपचार गराउन त परै जाओस्, त्यहाँसम्म बिरामीलाई पुर्याउने हैसियत नभएकाहरू पनि छन् त्यो गाउँमा। के संविधानमा स्वास्थ्यको अधिकार लेख्दैमा हुन्छ? कार्यान्वयन गराउनेहरू नै निशब्द भएपछि के लाग्छ? प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश 5 लाई नाम र राजधानीको टुंगो लगाउनै सकस, सिफारिस समितिको म्याद थपेको थप्यै। फजुल खर्चमा प्रदेश 2 अब्बल, उत्सव र भोज भतेरमै सक्यो 27 लाख। पोखरामा सुरु भयो मेलम्चीपछिको दोस्रो ठूलो खानेपानी आयोजना, 3 वर्षमा सक्ने लक्ष्य। स्वास्थ्यकर्मी नपाएपछि बझाङको डोब्रा अस्पताल 6 वर्षदेखि बन्द, स्थानीयवासी उपचार पाउनबाट वञ्चित। र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पाल्पामा 1200 युवाले पाए रोजगारी, वर्षैभरि काम दिन भने चुनौती। ब्रेकपछि हेर्न सक्नुहुनेछ पाल्पाका युवाले गाउँघरमै रोजगार पाएका छन्, कसरी त? प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाका स्थानीय तहमार्फत 1200 युवाले गाउँमै रोजगारी पाएका छन्। भौतिक निर्माणका कामका साथै सडक, कबुलियत, वन लगायतका क्षेत्रमा स्थानीय तहले उनीहरूलाई रोजगार प्रदान गरेपछि युवाहरूमा उत्साह समेत छाएको छ।
पाल्पाको रैनादेवी छहरा जुठापौवाका रामबहादुर कुँवर गाउँकै सडकको काममा व्यस्त हुन्छन्। सडक स्तरोन्नति, रिटेनिङ वाल, जाली भर्ने, ढुङ्गा निकाल्ने लगायतका काममा उनले दैनिक 500 ज्यालाक पाउँछन्। स्थानीय तह मार्फत काममा जुटेका उनलाई गाउँमै काम पाउँदा अन्यत्र भौतारिनु परेको छैन।
विदेश जानुभन्दा यहाँ काम गर्दाखेरि धेरै सहज भएको छ, किनकि घर पनि काम गर्न पाइने अनि यहाँ पनि आफ्नो गाउँठाउँको राम्रो काम गर्दाखेरि मलाई खुसी लागेको छ।
स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कुँवर जस्ता 1200 युवाले रोजगारी पाएका छन्। विभिन्न किसिमका पूर्वाधार निर्माणका काममा युवाहरूलाई परिचालन गरिएको छ।
बिरुवा लगाउने, फलफुल लगाउने, टिमुर लगाउने नै यसैमा धेरै टाइम लाग्छ र त्यसपछि हामीले बर्सातको समयमा बाटोको नाली सफा, बाटोमा नाली निर्माण गर्ने, भल काट्ने, त्यसका निम्ति जहाँ जहाँ खाल्टो छ त्यहाँ गएर गेगरहरू, ढुङ्गाहरू राख्ने, माटो राख्ने र बर्खाभरि नै बाटो सुचारू गर्नलाई हामीले यहीँकै श्रमिकहरूलाई परिचालन गर्ने योजना बनाएका छौँ।
कतिपय स्थानीय तहले 30 दिनका लागि मात्र रोजगार सिर्जना गरेका छन्। रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाले भने साउन महिनादेखि आन्तरिक स्रोतबाट रोजगारीलाई निरन्तरता दिने जनाएका छन्।
हाम्रो लक्ष्य गाउँघरमा अब डोजर होइन, यहाँका काम गर्न सक्ने, काम गर्न इच्छुक र सक्रिय सक्षम मान्छेलाई कोही पनि बेरोजगार नहुन् र सबैले रोजगारी प्राप्त गरून् भन्ने उद्देश्यले।
सङ्घीय सरकारले पठाएको अनुदानलाई कर्मकाण्डी गर्ने गरी मात्र रोजगार सिर्जना गर्ने हो भने आगामी दिनमा युवाले फाइदा पाउन सक्दैनन्। त्यसैले स्थानीय तहले देखाउन र प्रचारका लागि मात्र रोजगार सिर्जना नगरी स्थानीय बेरोजगार युवालाई वर्षभरि नै रोजगार बनाउने गरी योजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट, पाल्पा।
पौरख गर्नेहरूका लागि यो देशमा अपार सम्भावना छ। सृजनशील युवाहरू पौरखी हात लम्काएर बसेका छन्, तर स्रोत साधन, सिप, लगानी र बजार दिन नसक्दा चरम बेरोजगारीले गाँजेको छ देशलाई। सरकारले रोजगार र स्वरोजगारका विभिन्न कार्यक्रम लागू गरेको भए पनि लाखौं लाख युवासम्म त्यसको पहुँच पुगेको छैन। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि गुठी विधेयकलाई लिएर सत्तापक्ष र विपक्ष सांसदबीच चलेको बहस लगायतका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।